एफएनजे भक्तपुरले आफ्नो स्थापना कालदेखि नै पत्रकारिता क्षेत्रको व्यावसायिक मर्यादा र स्वतन्त्रताको पक्षमा खेलेको भूमिकाको उच्च प्रशंसा पनि गर्दछु। लोकतन्त्र, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न भक्तपुरका पत्रकारहरूले गर्दै आउनुभएको, पुर्याउँदै आउनुभएको योगदान स्मरणीय र प्रेरणादायी छ। पत्रकारहरूको हक हित, सुरक्षा र क्षमता अभिवृद्धिका लागि भक्तपुर शाखाले गरेका कार्यक्रमहरू पनि अत्यन्तै राम्रा र प्रशंसनीय रहेका छन्। आजको बदलिदो सूचना प्रविधिको र चुनौतीपूर्ण समयमा सत्य, निष्पक्ष र जिम्मेवार पत्रकारिताको अभ्यास अझ मजबुत बनाउनका लागि सबै पत्रकारहरू एकजुट हुन आवश्यक छ, हामी एकजुट हुन आवश्यक छ। यस अर्थमा एफएनजे काठमाण्डौ, भक्तपुर र भक्तपुर शाखा बीचको सहकार्य, एकता र समन्वयले महासङ्घलाई अझ बलियो बनाउने मैले विश्वास लिएको छु। एफएनजे उपत्यका प्रदेश अन्तर्गत रहेको हाम्रो काठमाण्डौ, ललितपुर र भक्तपुर शाखा एफएनजेको शाखाहरू खास गरी चाहिँ साना तथा स्वरोजगार मिडियाहरूको शाखा हो। यी साना तथा स्वरोजगार मिडियाहरूले देशको राजनीतिक र सामाजिक परिवर्तनमा चाहिँ सधैँ विशेष भूमिका निभाउँदै आएका छन् र यो भूमिका र योगदानको चाहिँ उच्च मूल्याङ्कन गर्दै हामीले चाहिँ ललितपुर, काठमाण्डौ र भक्तपुरले जहिले पनि एजेन्डा तय गर्दाखेरि हामीले सरसल्लाह गरेर र समन्वय गरेर नै गर्ने गरेका छौँ। र यो मिडियाहरू चाहिँ अहिले धराशायी अवस्थामा छ, ट्रान्जिसन फेज छ मिडियाको र हाम्रो आउनुभयो जस्तो छ प्रमुख अतिथिज्यू। भनाइलाई मैले कन्टिन्यू गरेँ। अब एफएनजे प्रदेश अन्तर्गत रहेको चाहिँ हाम्रो काठमाण्डौ, भक्तपुर र ललितपुर जिल्ला कारणले चाहिँ देशको राजनीतिक र सामाजिक परिवर्तनको समयमा र समाजकोलाई, राजनीतिलाई, देशलाई दिशा दिने काममा चाहिँ हाम्रो पत्रकारिताले चाहिँ सधैँ नै उल्लेखनीय योगदान गर्दै आएको र यस्ता साना तथा स्वरोजगार मिडियाहरूको संरक्षण र प्रवर्धनमा चाहिँ हामीले सल्लाह गरेर एजेन्डाहरू तय गर्ने गरेको कुरा म गर्दै थिएँ। र यसलाई उच्च मूल्याङ्कन गर्दै यसलाई बचाउनुपर्छ भनेर चाहिँ हामीले सल्लाह गरेर नै काठमाण्डौले सुरुवात गरेको पालिका लेभलमा नै स्थानीय सरकारले नीति तथा कार्यक्रममा नै मिडियाको लागि व्यवस्था गर्नुपर्छ र बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले पालिका अभियान गऱ्यौँ र यो पालिका अभियान भक्तपुर, ललितपुर हुँदै देशैभरिका अध्यक्षहरूले चाहिँ गर्नुपर्ने रहेछ। यो हामीले स्थानीय लेभलमा नै चाहिँ, लोकल लेभलमा नै चाहिँ मिडियाहरूको लागि विशेष व्यवस्था गरिएन, नीति तथा कार्यक्रम बनाइएन भने चाहिँ मिडियाका समस्याहरू सधैँ यथावत रहने देखियो भन्ने कुरा गरेर उहाँहरूले पनि यसलाई नै अनुसरण गरेर पालिका अभियान गर्नुभएको छ धेरै देशभरिका एफएनजेका देशभरिका पत्रकार महासङ्घका अध्यक्षहरूले। अब खास गरेर पत्रकारिताको कुरा गर्नुपर्दा अहिले चाहिँ पत्रकारिता, मोफसलको पत्रकारिता धेरै समस्यामा छ। मिडियाहरू बचाउनलाई नै धौधौ पर्ने गरेको छ र त्यस्तै काठमाण्डौ, भक्तपुर र ललितपुर पनि खास गरेर यसको प्रतिष्ठान शाखा छुट्टै हुने र एसोसिएट शाखा पनि छुट्टै हुने हुँदाखेरि खास गरेर साना तथा स्वरोजगार मिडियाको शाखा भएको कारणले चाहिँ यहाँका पत्रकारहरू पनि मोफसल जस्तै समस्यामा हुनुहुन्छ र यो समस्यालाई चाहिँ समाधान गर्ने एउटै मात्रै तरिका छ। जहिले पनि सरकारहरू, जुन सरकार आए पनि अनस्टेबल हुने र हामीले पुर्याएका एजेन्डाहरू सरकारसम्म पुग्दा नपुग्दै कार्यान्वयन हुने समयमा चाहिँ फेरि सरकार बदलिने, यसो हुँदाहुँदै धेरै पुराना, धेरै पहिला नै काम गर्न सकिने एजेन्डाहरू यथावत रहेको पाइएको छ। अहिले धेरै जिल्लाका अध्यक्षहरूले काठमाण्डौले त सबै देशैभरिको प्रतिनिधित्व गर्छ, हाम्रा एजेन्डाहरूलाई चाहिँ हजुरले लिड गरिदिनु पर्यो, उठाइदिनु पर्यो भन्ने कुराहरू राखिराख्नु भएको हुन्छ। त्यो मध्ये हालसालैको जल्दो बल्दो समस्या भनेको चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुनुपर्ने मिडिया दर्ता लामो समयदेखि, पुरानो समयदेखि पत्रिकाहरू चाहिँ सिडिओ कार्यालय, गृह मन्त्रालय अन्तर्गत नै दर्ता हुने गरेको छ। यो चाहिँ सञ्चार मन्त्रालय मातहत दर्ता हुने गरी पालिका लेभलमा नै दर्ता हुने व्यवस्था मिलाइयोस् भनेर धेरै जिल्ला अध्यक्षहरूले चाहिँ एजेन्डाहरू पठाउने गर्नुभएको छ। अनि अर्को जल्दो बल्दो अवस्था भनेको चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रता अनि पत्रकारितालाई दबाउने गरी यो मौलिक हक विपरीत नै हुने गरेर कुण्ठित मानसिकताले पछिल्लो चरण चाहिँ अनलाइन दर्ता गर्दाखेरि शुल्क लाग्ने खालको निर्णयहरू गरिएको पाइएको छ र अहिलेको सरकारले पनि त्यो चुपचाप कार्यान्वयनमा ल्याएको भन्ने कुरा पनि सुन्नमा आएको छ। यो अघिल्लो सरकारले गरेको यस्तो विकृत र कुण्ठित अनि पत्रकारिता क्षेत्रलाई दबाउने निर्णय चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो र यो तुरुन्त सच्याउन पनि आवश्यक छ र सच्याइहाल्नुपर्ने देखिएको छ। त्यस्तै अर्को चाहिँ लोक कल्याणकारी विज्ञापनको कुरा छ। लोक कल्याणकारी विज्ञापनको कस्तो समस्या छ भने जहिले पनि वर्षेनी अपुग रकम आउँछ। यो चाहिँ पत्र पत्रिकाहरूले पाइराखेका छन्, यसलाई अनलाइनलाई पनि सूचीकरण गरेर दिनुपर्छ भन्ने पनि हाम्रो माग हो। र अर्को कुरा चाहिँ त्यो लोक कल्याणकारी विज्ञापनको रकम अपुग रकम ल्याउनको लागि चाहिँ हामी काठमाडौँ पत्रकार महासङ्घबाट चाहिँ भक्तपुर र ललितपुरसँग सहकार्य गरेर वर्षेनी गएर त्यो रकम हामीले विज्ञापन बोर्डमा ल्याइदिनुपर्छ, पत्रकारहरू आफै जानुपर्छ त्यसको लागि। त्यो पनि एउटा जल्दो बल्दो समस्या छ, लामो समयदेखि जकडिएर रहेको। यो समस्या पनि एकदमै छिटो समाधान गर्नुपर्ने अवस्था छ। अब हाम्रो सायद चाहिँ हाम्रो यो इतिहासमा नै पहिलोपल्ट होला, अहिलेको सरकार जेनजी सरकार भन्छन् सबैले, तर सञ्चार मन्त्री चाहिँ साँच्चीकै हामी पत्रकारहरूकै मन्त्री हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी पत्रकारहरूले चाहिँ हजुरबाट धेरै आश गरेका छौँ मन्त्रीज्यू। अनि अब यो विशेष गरेर के भने यो सरकारको चाहिँ समय अवधि एकदमै छोटो छ, धेरै कामहरू गर्न सकिँदैन भन्ने कुरा पनि छ। अब यसको लागि चाहिँ हजुरले फास्ट ट्र्याक अपनाएर छिटोभन्दा छिटो परिणाम आउने गरेर चाहिँ पत्रकारिता क्षेत्रको लागि साँच्चीकै ग्राउन्डमा, बेसमा, मोफसलमा र साना तथा स्वरोजगार मिडियाहरूको लागि नगरी नहुने यो तीनवटा डिसिजनहरू चाहिँ मन्त्रीज्यूले गर्नुहुन्छ भन्ने चाहिँ हामी सबै ग्राउन्ड बेसमा काम गर्ने वास्तविक पत्रकारहरूको अपेक्षा हो र हामीले विश्वास गरेका छौँ छिटोभन्दा छिटो चाहिँ यो काम हुन्छ भनेर। अब अरू समस्याहरू त धेरै छन् अहिले।